दर्शकवृन्द, भनिन्छ कुनै पनि सफलता प्राप्त गर्न आफ्नो सपनामा बाँच्नुपर्छ, डरमा होइन। त्यसैले डर छाडौँ र सपना देखौँ, पुरा गर्न लागि परौँ। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यस अघिको रिपोर्टमा हामीले हाम्रो बजारमा तन्नाजन्य कपडाको बजार सम्भावनाको तथ्य प्रस्तुत गरेका थियौँ। झलक्क हेर्दा तन्नामा प्रयोग भएको रङ र बुट्टाले हाम्रो ध्यान तान्ने गर्छ, तर ती बुट्टा कसरी बन्ने गर्छ भन्ने बारे धेरैलाई थाहा नहुन सक्छ।
वास्तवमा जब तन्ना किन्न भनेर बजार गइन्छ, तन्नाको विभिन्न प्रकारका रङ र रोगन र यसको बुट्टाले ध्यान निकै तानेकै हो। तर यसमा बुट्टा कसरी बन्छन् यो कुरा भने थाहा थिएन, तर जिज्ञासा त पक्कै थियो नै। हामी यहाँ पुग्दा कटनजन्य यस्ता विभिन्न प्रकारका सामग्रीहरू तयार भइरहेका रहेछन्। यी सामान्य र सादा कपडा केही क्षणमै यस्ता बुट्टेदार र मनै लोभ्याउने बन्दा साच्चै भन्ने हो भने आश्चर्य नै लाग्ने रहेछ। तर यो सबै काम सक्न पनि यति सजिलो भने छैन है। कटनका तन्नाजन्य विभिन्न सामग्री तयार गर्ने कटन मिल पुग्दा धम्माधम विभिन्न प्रकारका तन्ना तयार भइरहेका थिए। नाप अनुसार थानबाट कपडा कटिङबाट सुरु हुने रहेछ तन्ना बनाउने यो प्रक्रिया। त्यसपछि कस्तो कलर भर्ने वा प्रयोग गर्ने कलर तयार पार्नु पर्यो। यसमा कुन कपडामा कस्तो प्रकारको बुट्टा भर्ने हो त्यो पनि भिन्नै रूपमा तयार हुँदो रहेछ। यो व्यवसायमा प्रिन्टिङ निकै महत्त्वपूर्ण हुँदो रहेछ। सादा कपडामा कस्तो रङको कस्तो बुट्टा भर्ने यो काम प्रिन्टिङमा हुने हो। प्रिन्ट गरिसकेपछि कपडामा बसेको प्रिन्ट सुक्नु पर्यो। प्रिन्ट गरिएको बुट्टा नखुइलियोस् वा टिकाउ होस् भन्नका लागि पनि लुगालाई पकाउने गरिन्छ। यो परम्परागत रूपमा भाँडामा पकाउने भए पनि अहिले भने मेसिनको प्रयोग गर्न सकिन्छ। पकाएको कपडालाई फेरि सुकाउने काम गरिन्छ अनि बुट्टा लगायत अन्य विभिन्न कुराहरू हेरेर फेरि कटिङ गरेर तन्नाको छेउ तथा आवश्यकता अनुसार सिलाउने काम हुँदो रहेछ। यति प्रक्रियापछि बल्ल यस्ता तन्ना लगायतका विभिन्न सामान तयार भयो। अब भने धागो काट्ने, मिलाउने, केही केही कमी कमजोरी भएको छ वा छैन लगायतका विषय फिनिसिङमा हेरिन्छ। अब यसमा आइरन गरेपछि ल हेर्नुहोस् कस्तो भयो यो तन्ना।
दर्शकवृन्द, कुनै पनि व्यवसायका बारेमा यदि जानकारी चाहनुहुन्छ भने हामीलाई अवश्य लेख्नुहोला। आजलाई भने यति नै। हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।